सडकहरूमा आगो दन्किन्छ, प्रदर्शनलाई उत्तेजित बनाइन्छ, त्यसपछि गोली चल्छ, भोलिपल्ट प्रदर्शन झन चर्किन थाल्छ। जताततै हिंसा र अराजकता फैलिन्छ। सरकारले बाध्य भएर सत्ता छोड्नुपर्छ। यो कुनै विरोध प्रदर्शनको कथा होइन, यो त त्यही पुरानो खेल हो जहाँ जनता मोहरा बन्छन् र निर्णयहरू पहिले नै तय हुन्छन्। यो कुनै कथाका प्लटहरू होइनन्, यो त प्रख्यात अमेरिकी दार्शनिक तथा राजनीतिक विश्लेषक नोम चोम्स्कीको चर्चित पुस्तक हु रुल्स the वर्ल्डको वास्तविक कथा हो, जहाँ आज हामी तडपिरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी दार्शनिक तथा राजनीतिक विश्लेषक नोम चोम्स्कीले हु रुल्स the world पुस्तकमा विश्वको शक्ति संरचना र भूराजनीतिमाथि गरेको गहिरो र आलोचनात्मक विश्लेषणको बारेमा विशेष चर्चा गर्नेछौँ। नोम चोम्स्कीले आफ्नो पुस्तकमा प्रष्ट रूपमा उल्लेख गरेका छन् कि विश्वमा प्रजातान्त्रिक मूल्य मान्यताको कुरा जति गरिए तापनि वास्तविक शक्ति सीमित सम्भ्रान्त वर्ग, विशेष गरी संयुक्त राज्य अमेरिका र उसका सहयोगी राष्ट्रहरूका नीति निर्माता तथा ठूला बहुराष्ट्रिय निगमहरूको हातमा केन्द्रित छ। उनले यी शक्तिहरूलाई मास्टर्स अफ म्यानकाइन्ड अर्थात् मानव जातिका मालिकहरूको संज्ञा दिएका छन्, जुन पदावली अर्थशास्त्री एडम स्मिथबाट लिइएको हो। चोम्स्कीका अनुसार संसार कुनै एक प्रधानमन्त्री, राष्ट्रपति वा संसदको आदेशबाट चल्दैन। संसार चलाउने त्यो शक्तिको जाल पूरा विश्वमा फैलिएको छ। यो एउटा अदृश्य माकुराको जालो जस्तै हो, जहाँ विश्वको कुनै पनि देश र नेता मात्र होइन, तपाईँ हामी जस्तो साधारण मानिस पनि फसिरहेका हुन्छौँ। यो जालमा केही स्थायी खेलाडीहरू सधैँ उपस्थित रहन्छन्, जस्तो कि अमेरिकाको गोप्य एजेन्सीहरू, सैन्य औद्योगिक प्रणाली, ठूला बैंकहरू र कर्पोरेट कम्पनीहरू यो सञ्जालका खेलाडीहरू हुन् र यो खेलको सबैभन्दा खतरनाक हिस्सा ती व्यक्ति हुन् जसका नामहरू तपाईँले मिडियामा न कहिल्यै सुन्नुहुन्छ न देख्नुहुन्छ, तर यो विश्व उनीहरूकै योजनामा चलिरहेको छ। अमेरिकी साम्राज्यवाद र विदेश नीति। नोम चोम्स्कीले आफ्नो पुस्तक हु रुल्स the वर्ल्डमा अमेरिकी विदेश नीतिको गहिरो शल्यक्रिया गर्दै यसलाई साम्राज्यवादी चरित्रको संज्ञा दिएका छन्। उनको विश्लेषण अनुसार अमेरिकी नीतिको मूल लक्ष्य आफ्नो विश्वव्यापी प्रभुत्वलाई निरन्तरता दिनु, आफ्ना शक्तिशाली कर्पोरेटहरूको आर्थिक स्वार्थको रक्षा गर्नु र विश्व व्यवस्थालाई आफू अनुकूल ढाल्नु हो। उनका अनुसार अमेरिकाले प्रजातन्त्र, मानवाधिकार र अन्तर्राष्ट्रिय कानून जस्ता आदर्शका कुराहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्ने रणनीतिक हतियारका रूपमा मात्र प्रयोग गर्छ, तर व्यवहारमा भने निरन्तर तिनै मूल्य मान्यताको धज्जी उडाउँछ। यसको ज्वलन्त उदाहरण ल्याटिन अमेरिकामा देख्न सकिन्छ, जसलाई चोम्स्की अमेरिकी साम्राज्यवादको प्रयोगशाला भन्छन्। सन् 1954मा ग्वाटेमालामा प्रजातान्त्रिक रूपमा चुनिएका राष्ट्रपति ज्याकोबो आर्बेन्जले अमेरिकी कम्पनी युनाइटेड फ्रुट कम्पनीको जमिन गरिब किसानलाई बाँड्न खोज्दा सीआईएले सैन्य विद्रोह गराएर उनलाई हटायो। त्यसैगरी चिलीमा सन् 1973मा साल्भाडोर एलेन्देको समाजवादी सरकारले तामाखानी राष्ट्रियकरण गर्दा अमेरिकी स्वार्थमा चोट पुग्दा अमेरिकाले जनरल पिनोसेको क्रूर तानाशाही शासन स्थापित गर्न मद्दत गर्यो। भियतनाम युद्धलाई चोम्स्की साम्यवाद रोक्ने बहाना मात्र ठान्छन्, किनकि भियतनाम युद्धको वास्तविक उद्देश्य त अमेरिकाको अधीनता अस्वीकार गर्ने कुनै पनि राष्ट्रलाई दण्डित गर्नु र अरूलाई त्यसो गर्नबाट रोक्नु थियो। मध्यपूर्वमा पनि अमेरिकी नीति तेल र इजरायलको सुरक्षामा केन्द्रित देखिन्छ। इरानमा तेल राष्ट्रियकरण गर्ने मोहम्मद मोसादेगलाई अपदस्थ गर्नुहोस् वा सामूहिक विनाशको हतियारको झुटा बहानामा इराकमाथि आक्रमण गर्नुहोस्, हरेक घटनाले अमेरिकी नीतिको स्वार्थपूर्ण र दोहोरो चरित्रलाई उदाङ्गो पार्दछ। सन् 2022 देखि जारी युक्रेन युद्धमा पनि अमेरिकाले रुस विरुद्ध 4 खर्ब 66 अर्ब 90 करोड डलरभन्दा बढी सैन्य सहायता दिएको देखिन्छ, जसको उद्देश्य शान्ति स्थापना भन्दा पनि हतियार उद्योगको स्वार्थलाई पूरा गर्नु रहेको देखिन्छ। यी समग्र घटनाक्रमले देखाउँछ कि अमेरिकी विदेश नीति सिद्धान्तले होइन, शक्ति र स्वार्थले निर्देशित छ, जसले विश्वलाई थप अस्थिर र अन्यायपूर्ण बनाएको छ। मास्टर्स अफ म्यानकाइन्डको भूमिका। नोम चोम्स्कीले प्रसिद्ध अर्थशास्त्री एडम स्मिथद्वारा प्रतिपादित मास्टर अफ म्यानकाइन्ड मानव जातिका मालिकहरूको अवधारणालाई आजको विश्वव्यापी सन्दर्भमा व्याख्या गरेका छन्। स्मिथले यो पदावली तत्कालीन बेलायतका व्यापारी र उद्योगपतिहरूका लागि प्रयोग गरेका थिए, जसले आफ्नो व्यक्तिगत लाभका लागि सरकारी नीतिलाई प्रभावित गर्थे। चोम्स्कीका अनुसार विश्वका मालिकहरू भन्नाले मल्टिनेसनल कम्पनीहरू, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता शक्तिशाली वित्तीय संस्थाहरू र G7 जस्ता धनी राष्ट्रहरूको एउटा सानो र शक्तिशाली समूह हो। यो अभिजात वर्गले नै विश्वको आर्थिक र राजनीतिक प्रणालीलाई आफ्नो नियन्त्रणमा राखेको छ र आफ्नो नाफालाई अधिकतम बनाउने दौडमा आम जनताको हित र पृथ्वीको भविष्यलाई समेत बेवास्ता गरिरहेको छ। यी मालिकहरूले आफ्नो शक्तिलाई विभिन्न संयन्त्र मार्फत अभ्यास गर्छन्। विश्व बैंक र आईएमएफले विकासशील देशहरूलाई ऋणको बदलामा संरचनात्मक समायोजन कार्यक्रम लागू गर्न बाध्य पार्छन्, जसले ती देशहरूलाई शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा सरकारी खर्च कटौती गर्न, सार्वजनिक संस्थानहरू निजीकरण गर्न र आफ्नो बजार विदेशी कम्पनीका लागि खोल्न विवश बनाउँछ। यसले स्थानीय उद्योगलाई ध्वस्त पार्छ र बहुराष्ट्रिय कम्पनीको प्रवेश गराउँछ। उनीहरूले सरकारहरूलाई कर छुट, कमजोर श्रम कानून अनि वातावरणीय नियमहरूलाई खुकुलो पार्न दबाब दिन्छन्। नाइजेरियाको नाइजर डेल्टामा तेल कम्पनीहरूले गरेको वातावरणीय विनाश यसको एक क्रूर उदाहरण हो। विश्व व्यापार सङ्गठन जस्ता संस्थाहरू र विभिन्न व्यापार सम्झौताहरू स्वतन्त्र व्यापारको नाममा यिनै कर्पोरेटहरूको अधिकार संरक्षण गर्न बनाइएका हुन्छन्, जसले सरकारहरूलाई जनताको पक्षमा कानून बनाउन समेत रोक्छ, जसले गर्दा विश्व व्यवस्थामा असमानताको खाडल झनै फराकिलो हुँदै गएको छ। त्यसो त चोम्स्कीको अवधारणालाई वर्ल्ड्स इनइक्वालिटी डाटाबेस 2025 को रिपोर्टले समेत पुष्टि गरेको छ, जसअनुसार विश्वको शीर्ष 1% धनीहरूले कुल सम्पत्तिको करिब 45% ओगटेका छन्, जसले असमानताको खाडललाई दिन प्रतिदिन फराकिलो बनाउँदै लगेको छ। प्रजातन्त्रको क्षयीकरण। नोम चोम्स्कीको विश्लेषणमा अमेरिका जस्ता पश्चिमा राष्ट्रहरूमा प्रजातन्त्रको बाहिरी आवरण त छ, तर त्यसको वास्तविक सार हराइसकेको छ। उनी यस अवस्थालाई नियन्त्रित प्रजातन्त्रको संज्ञा दिन्छन्, जहाँ आम नागरिकलाई चुनावमा भोट हाल्ने जस्ता औपचारिक प्रक्रियामा सीमित राखिन्छ, तर वास्तविक नीति निर्माणको शक्ति कर्पोरेट स्वार्थ, धनी अभिजात वर्ग र शक्तिशाली लबी समूहहरूको हातमा हुन्छ। यस प्रणालीमा जनतालाई मिडिया र प्रचार संयन्त्रको प्रयोग मार्फत भ्रममा राखेर राजनीतिक प्रक्रियाबाट अलग्याइन्छ र उनीहरूलाई केवल निष्क्रिय दर्शकको भूमिकामा सीमित गरिन्छ। यो वास्तविकता जनमत र सरकारी नीतिबीचको गहिरो खाडलबाट प्रष्ट हुन्छ। विभिन्न अध्ययनले देखाए अनुसार अमेरिकी जनताको बहुमतले चाहेका प्रगतिशील नीतिहरू जस्तै सबैका लागि स्वास्थ्य सेवा, धनीमाथि बढी कर वा सैन्य खर्च कटौती कहिल्यै लागू हुँदैन। यसको ठिक विपरीत कर्पोरेट जगत र धनी वर्गले चाहेका नीतिहरू जस्तै कर कटौती वा उद्योगहरूलाई सरकारी अनुदान सजिलैसँग पारित हुन्छन्। चोम्स्कीले म्यानुफ्याक्चरिङ कन्सेन्टको अवधारणा अघि सार्दै बताएका छन् कि कर्पोरेट स्वामित्वमा रहेको मूलधारको मिडियाले शासक वर्गकै विचारलाई जनमतको रूपमा प्रस्तुत गर्छ। सन् 2003 को इराक आक्रमणअघि अमेरिकी मिडियाले सरकारको झुटा प्रचारलाई कुनै आलोचनात्मक प्रश्न नगरी फैलाउनु यसको सटिक उदाहरण हो, जसले युद्धका लागि कृत्रिम जनसहमति निर्माण गर्यो। निर्वाचन प्रणालीहरू निकै खर्चिला बनाइएका छन्, जहाँ पैसाको बलमा मात्र सत्ता प्राप्त हुन्छ। यस्तो खर्चिलो निर्वाचन प्रणालीमा प्रमुख दलहरू कर्पोरेट दाताहरूप्रति वफादार हुन बाध्य हुन्छन्। चोम्स्कीको निष्कर्ष छ कि जबसम्म शक्ति र सम्पत्ति सीमित व्यक्तिको हातमा रहन्छ तबसम्म साँचो प्रजातन्त्र सम्भव छैन र यसलाई पुनर्जीवित गर्न आर्थिक र राजनीतिक शक्तिमा आम नागरिकको नियन्त्रण आवश्यक छ। आतंकवाद र अन्तर्राष्ट्रिय द्वन्द्व। नोम चोम्स्कीले आतंकवादको परिभाषा र यसको प्रयोगमा पश्चिमा राष्ट्रहरू, विशेष गरी अमेरिकाले अपनाएको गहिरो दोहोरो मापदण्डको कटु आलोचना गरेका छन्। उनका अनुसार आतंकवाद शब्दलाई एउटा राजनीतिक हतियारका रूपमा प्रयोग गरिन्छ, जहाँ आफ्ना शत्रुहरूले गर्ने हिंसालाई आतंकवादको भिल्ला भिराइन्छ, तर आफू र आफ्ना सहयोगीहरूले गर्ने त्योभन्दा कैयौँ गुणा भयानक हिंसालाई आत्मरक्षा वा मानवीय हस्तक्षेप जस्ता सुन्दर शब्दावलीको घुम्टो ओढाइन्छ। चोम्स्कीको तर्क छ कि सबैभन्दा ठूलो र विनाशकारी आतंकवाद राज्यहरूबाटै प्रायोजित हुन्छ र यसमा अमेरिकाको भूमिका अग्रणी छ। क्युबामा फिडेल क्यास्ट्रोको सरकारलाई अस्थिर बनाउन सीआईएले सञ्चालन गरेको अपरेसन मुङ्गुस अन्तर्गत नागरिक पूर्वाधारमा गरिएका हमलाहरू होस् वा निकारागुआमा नागरिकको हत्या गर्ने कन्ट्रा विद्रोहीलाई दिएको खुल्ला समर्थन होस्, यी सबै अमेरिकाद्वारा प्रायोजित आतंकवादका उदाहरण हुन्। आतंकवाद विरुद्धको युद्धको नाममा सेप्टेम्बर 11 को हमलापछि अमेरिकाले लिएका नीतिहरूले आतंकवादलाई समाप्त पार्नुको सट्टा झनै मलजल गरेको छ।
पाकिस्तान र यमन जस्ता देशहरूमा गरिएका हजारौं ड्रोन हमलाहरूले कैयौं निर्दोष नागरिकको ज्यान लियो, जसले अमेरिका विरोधी भावनालाई तीव्र बनायो र आतंकवादी समूहहरूका लागि नयाँ भर्तीको ढोका खोल्यो। इराक र अफगानिस्तानमाथिको आक्रमणले ती देशहरूलाई ध्वस्त मात्र पारेन, लाखौं मानिसको ज्यान लियो र अल कायदा भन्दा पनि क्रूर संगठन इस्लामिक स्टेटको उदयका लागि उर्वर भूमि तयार भयो। अब यहाँ प्रश्न उठ्छ, यदि निर्दोष नागरिकलाई राजनीतिक उद्देश्यका लागि निशाना बनाउनु आतंकवाद हो भने अमेरिकी आक्रमण पनि आतंकवादको सबैभन्दा चरम रूप होइन र? वास्तवमा भन्ने हो भने अमेरिकाले भिराउने आतंकवादको बिल्ला एक पाखण्ड बाहेक केही होइन। यसको गतिलो उदाहरण हामी इजरायल प्यालेस्टाइन युद्धमा देख्न सक्छौँ। इजरायलले प्यालेस्टाइनीहरूमाथि गर्ने दमन र सैन्य हमलालाई आत्मरक्षा भनिन्छ, तर प्यालेस्टिनीहरूको प्रतिरोधलाई आतंकवादको संज्ञा दिइन्छ। चोम्स्कीको मूल सन्देश के हो भने आतंकवादको जडमा रहेको अन्याय, दमन र विदेशी हस्तक्षेपलाई सम्बोधन नगरी केवल सैन्य बलको प्रयोगले यो चक्र कहिल्यै समाप्त हुने छैन। विश्वका लागि खतराहरू। आफ्नो पुस्तकको अन्त्यमा नोम चोम्स्कीले मानवताको अस्तित्वमाथि नै मडारिरहेका दुईवटा महासङ्कटमाथि गम्भीर चिन्ता व्यक्त गरेका छन्, आणविक युद्धको बढ्दो खतरा र अनियन्त्रित वातावरणीय विनाश। चोम्स्कीका अनुसार विश्वमा शासन गर्ने मास्टर्स अफ म्यानकाइन्ड अर्थात् शक्तिशाली सरकारहरू र भीमकाय कर्पोरेटहरू आफ्नो अकल्पनीय शक्ति र नाफाको मोहमा यति डुबेका छन् कि उनीहरूले सम्पूर्ण मानव जातिको भविष्यलाई नै जोखिममा पारेका छन्। शीत युद्धको अन्त्यसँगै आणविक युद्धको खतरा टर्यो भन्ने आम बुझाइको विपरीत चोम्स्कीले यो खतरा झनै बढेको दावी गरेका छन्। आज अमेरिका, रुस र चीनबीच बढ्दो हतियारको होड, हतियार नियन्त्रण सम्बन्धी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धिहरूको विघटन र युक्रेन तथा ताइवान जस्ता क्षेत्रमा बढ्दो तनावले कुनै पनि बेला आणविक शक्तिहरूबीच सिधा टकराव हुन सक्ने जोखिम बढाएको छ। यतिबेला जलवायु परिवर्तन मानिसले सामना गरेको सबैभन्दा ठूलो र तत्कालको खतरा हो। तर वैज्ञानिकहरूको निरन्तर चेतावनीका बावजुद जीवाश्म इन्धन कम्पनीहरू जस्ता शक्तिशाली कर्पोरेटहरूले आफ्नो नाफा जोगाउन जलवायु परिवर्तनको यथार्थलाई लुकाउने र भ्रम फैलाउने काम गरिरहेका छन्। उनीहरूले आफ्नो शक्ति प्रयोग गरेर सरकारका नवीकरणीय ऊर्जा अभियानलाई पछि धकेल्न बाध्य पारिरहेका छन्। तर विडम्बना त के छ भने जलवायु परिवर्तनको सबैभन्दा नराम्रो असर ती गरिब देशहरूमा परिरहेको छ जसले यो सङ्कट सिर्जना गर्न सबैभन्दा कम भूमिका खेलेका छन्। चोम्स्कीको निष्कर्ष छ कि यी दुवै खतरा मानव निर्मित हुन् र यिनको समाधान पनि सम्भव छ, तर यसका लागि विश्वका शासकहरूको प्राथमिकतामा आमूल परिवर्तन आउनु जरुरी छ। जबसम्म नाफा र शक्तिलाई मानव जीवन र पृथ्वीको स्वास्थ्यभन्दा माथि राखिन्छ, मानवता विनाशको मार्गमा अग्रसर भइरहनेछ। यसलाई रोक्न विश्वव्यापी रूपमा एक सचेत र सङ्गठित नागरिक आन्दोलनको खाँचो रहेकोमा उनले जोड दिएका छन्। नोम चोम्स्कीले हु रुल्स the वर्ल्डमा प्रस्तुत गरेका तर्क केवल सैद्धान्तिक विवेचना मात्र होइनन्, बरु आजको विश्वको कठोर यथार्थ हो। उनले देखाएको सन्देश प्रष्ट छ, संसारलाई जनताको नाममा होइन, बरु गुप्त शक्ति सञ्जाल, सैन्य औद्योगिक गठबन्धन र बहुराष्ट्रिय निगमहरूको नाफा लोभले चलाइरहेको छ। लोकतन्त्रका आवरणभित्र लुकेको यो संरचनाले न त स्वतन्त्रता सुनिश्चित गर्न सकेको छ, न त विश्वलाई शान्त राख्न सकेको छ। बरु यसले आतंकवाद, असमानता, पर्यावरणीय सङ्कट र आणविक युद्धको भयलाई झन्झन गहिरो बनाउँदै लगिरहेको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला धेरै लामो हुने भएकोले नोम चोम्स्कीले लेखेको पुस्तक हु रुल्स the वर्ल्डमा कुनै पनि देशको सत्ता ढाल्न कसरी मिडिया र बुद्धिजीवी वर्गलाई प्रयोग गरिन्छ भन्ने विषयमा हामी भोलिको श्रृङ्खलामा चर्चा गर्नेछौँ। तर तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।